आएन नाम, त्यहाँ देखिएन नाम भन्ने कुराहरू आयो।
हजुर
अब पर्सनल्ली मेरो नाम त्यहाँ नहुने हो भने चाहिँ मलाई चित्त दुख्दैन र ती साथीहरूलाई चाहिँ नगेन भन्ने शब्द थाहै छैन नि त।
हजुर हजुर
नगेन भनेको चाहिँ अब रुक्सानाले नमस्ते गर्दै गर्दाखेरि ए नमस्ते पो रहेछ भनेर बुझेको छ होइन। अनि लिम्बूहरूले त नमस्ते भनेको त सेवारो भन्छन् होइन।
हजुर हजुर हजुर।
अनि त्यो कुराहरू चाहिँ मैले पछि उहाँहरूलाई पनि सम्झाएको छु होइन। मैले नगेन भनेको नमस्कार गर्न लगाएको होइन, उनले नमस्कार गर्दै चाहिँ नगेन भनेको हो होइन। धन्यवाद छ, धन्यवाद भनेको हो। त्यो शब्दले पनि धेरै ठुलो भूमिका खेलेको छ, किनकि एउटै नगेन भनेको त ठुलो शब्द हो नि त, धन्यवाद त्यत्तिकै त प्राप्त गर्न सकिँदैन होइन। त्यसो हुनाले त्यहाँ ओरिजिनल अन्जु पन्तको नाम पनि ओरिजिनल गीतमा त छँदैछ, तर त्यसमा खासै त्यति धेरै चित्त दुखाउनु पर्छ जस्तो लाग्दैन होइन। एक रिमिक्स नै नगरौँ, अर्काका गीतै नगाउँ, अर्काका गीत सङ्गीत प्रयोग नै नगरौँ त्यसरी होइन। म त त्यो भन्ने मान्छे हो। हिजो एउटा गायक आइरहेको ठाउँमा, उसले गाइरहेको ठाउँमा भोलि अर्को गएर त्यसलाई नामेट बनाएर उसकै माथि अर्को स्वर हालेर ऊ चाहिँ पछाडि बनाउन सक्ने सिङ्गरहरूले पनि त गर्नुहुन्न नै। जसले गाएको त्यसको कुराहरू रिमिक्स रिमेकै गर्न नपाइने बनाए भइहाल्यो नि।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज मेरो फ्रेममा एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रका एक हस्ती हुनुहुन्छ, वरिष्ठ सङ्गीतकार तथा रचनाकार हुनुहुन्छ महेश खड्का सरलाई चाहिँ हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद बहिनी।
ओके, अब भर्खरै मात्र होइन, अब हाम्रो वरिष्ठ गायक प्रमोद खरेल सर र रुक्साना लिम्बूको एउटा नयाँ गीत चाहिँ एकदमै पपुलर, धेरै दर्शकहरूले रुचाइदिनु भएको, अहिले ट्रेन्डिङ। हामीले सुरुमा त्यो जुन पब्लिस भएको थियो होइन, त्यसको चाहिँ 3 घन्टा पछाडि नै ट्रेन्डिङमा परेको, अहिले लगभग 27 ट्रेन्डिङदेखि अहिले 4thसम्म आइसकेको छ होला सायद होइन।
हजुर,
र त्यसमा हजुरको नै लिरिक्स अनि हजुरको नै म्युजिक कम्पोज रहेको छ र गीतले यति धेरै सफलता प्राप्त गरेको छ, यसको लागि यहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद। यो गीतलाई यहाँसम्म पुर्याउनका लागि सम्पूर्ण दर्शक श्रोताहरूले देखाउनु भएको हाम्रो स्पेसली मेरो सङ्गीतप्रति र मैले लेखेका शब्दहरूप्रति पनि देखाउनु भएको माया, यो प्रेमको लागि म सम्पूर्ण दर्शक वृन्दलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ओके, अब यो जुन नगेन गीतले यति धेरै सफलता प्राप्त गरेको छ होइन, अब यहाँको गीतहरू सधैँ नै राम्रै छन्, धेरै नै पपुलर नै रहेका छन् होइन। सो यो गीत चाहिँ अब यो कसरी रेडी भयो सर, यस्तो खालको कन्सेप्ट चाहिँ कसरी आयो?
कन्सेप्ट चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ भिडियो कसरी बनाउने भनेर पहिला पनि डाइरेक्टरसँग सल्लाह गरेका थियौँ। त्यो भिडियो बनाउने बेलामा नै यस्तो गर्नुपर्छ, अहिलेदेखि नै तपाईँले रेकर्डिङको यस्तो गर्नुहोस् भनेर डाइरेक्टर साहबले पनि केही कुराहरू कन्सेप्ट दिनुभएको थियो। मैले हार्मोनियम समाएर बसिरहँदाखेरि अनि शब्दहरू निकाल्दै गयौँ, हामीले सल्लाह गर्दै गयौँ कसरी बनाउने त। अब रुक्सानाको भोइस चाहिँ त्यो रेन्जमा नपुग्न सक्छ, त्यो पार्टहरू नदिने होइन। त्यसपछि प्रमोदको जुन जुन पार्टहरूमा चाहिँ हाई नोटहरू छ त्यो पार्टमा दिने भनिसकेपछि एउटा द भोइसमा प्रमोद खरेलले जुन एउटा चाहिँ गार्जेनसिपको भूमिका निर्वाह गर्नु पर्यो, एउटा कोच प्रमोदको भूमिका चाहिँ के हुन्थ्यो त भन्दाखेरि ती बच्चा बच्चीहरूलाई प्र्याक्टिस गराउने, कोच गर्ने, अनि फेरि त्यो प्लेटफर्ममा गएर चाहिँ गीत गाउन दिने, यो खालको कुरो कन्सेप्टहरूलाई बाटै अगाडि बढौँ होइन। एउटा कोच प्रमोदकै टिमबाट चाहिँ राम्रो परिचय बनाएको रुक्सानाले पनि, त्यो भएपछि कोच प्रमोदलाई नै सोचेर र रुक्सानाकै दुईवटा कुराहरू, एउटा त्यही the voice कार्यक्रमकै विषयलाई सोच्दाखेरि चाहिँ त्यहाँसम्म पुग्नु, त्यो कुराको लागि उनीहरूले कैयौँ महिनाहरू दुःख गरेका छन् होइन। ती कुराहरूमा चाहिँ अब के भन्ने त, कसरी व्यक्त गर्ने त भन्ने कुराहरू चाहिँ प्रमोद खरेलसँग पनि अलिअलि डिस्कसन गरियो। यस्तो यस्तो कुराहरू व्यक्त गरौँ दाइ भनेर उसको पनि सल्लाह भयो। त्यस अनुसारले बन्यो नगेन। र आज सम्पूर्ण श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भएको छ। मैले योभन्दा अघि गरेका धेरै सङ्गीतहरू मन पराइदिएरै म यहाँसम्म छु र अहिले पनि त्यति धेरै मन पराइदिनु भएको छ। मैले निकै लामो समय पछाडि मैले सङ्गीत गरेको गीतहरू आएको, अब निरन्तर रूपमा मेरो सङ्गीत क्षेत्रमा निरन्तर लाग्ने छु। हुन त पहिलादेखि पनि लागिआएको हो, तर अब चाहिँ भनेको विशेष कम्पोजिसनमै मात्रै मेरो ध्यान केन्द्रित हुनेछ र नेपाली सङ्गीत क्षेत्रका लागि केही गीतहरू मैले निर्माण पनि गरिसकेको छु र गरिरहेको छु, अब गर्ने पनि छु।
हजुर हजुर। ओके सर, अब जस्तै यो गीतमा चाहिँ नोगेन भन्ने शब्द छ होइन, यो लिम्बू भाषाको शब्द पनि रहेको छ र अब यो शब्दलाई नै चाहिँ गीतमा जोड्नुपर्छ भनेर चाहिँ त्यो सोच चाहिँ यहाँको आफ्नै किन जोड्नुपर्छ जस्तो लाग्यो सर?
हजुर हजुर हजुर। रुक्सानाले अरू बेला पनि सेवाहरू भनिरहेको सुनिन्थ्यो, अनि हामीले ल एकदम राम्रो गऱ्यो है, राम्रो गायो भन्दा नि नगेन भन्थ्यो होइन।
हजुर हजुर
अनि त्यसपछि नगेन भनेको चाहिँ के हो त रुक्साना भनेर सोद्धाखेरि धन्यवाद भने होइन। अनि कहिलेकाहीँ हामीले फेरि फर्काउँदाखेरि नगेन रो भन्थ्यो होइन। अनि त्यो नगेन रो पनि राख्न खोजेको थिएँ मैले, यो प्रमोद खरेलले चाहिँ नगेन रो भनोस् भन्ने सोचेको थिएँ, तर त्यो नगेन रो भन्दाखेरि गाउँदाखेरि अलि अप्ठ्यारो भएको कारणले नगेन रो नराखेर प्रमोदको पार्टमा पनि नगेन नै राखेको।
हजुर हजुर। ओके सर, यो नोगेन शब्दले गीतलाई कतिको प्रभाव पार्यो अथवा गीतलाई सफलतामा पुर्याउन कतिको चाहिँ हात छ नोगेन शब्दले मात्रै जस्तो लाग्छ यहाँलाई?
एकदम धेरै धेरै ठुलो हात छ, किनभने अब धेरै साथीहरूले कति त्यो गीत सङ्गीत हेरिसकेपछि सुनिसकेपछि चाहिँ लेख्नु भएको छ। कति साथीहरूलाई चाहिँ नगेन भन्ने शब्द थाहै छैन नि त।
हजुर हजुर
नगेन भनेको चाहिँ अब रुक्सानाले नमस्ते गर्दै गर्दाखेरि ए नमस्ते पो रहेछ भनेर बुझेको छ होइन। अनि लिम्बूहरूले त नमस्ते भनेको त सेवारो भन्छन् होइन।
हजुर हजुर हजुर
अनि त्यो कुराहरू चाहिँ मैले पछि उहाँहरूलाई पनि सम्झाएको छु होइन। मैले नगेन भनेको नमस्कार गर्न लगाएको होइन, उनले नमस्कार गर्दै चाहिँ नगेन भनेको हो होइन, धन्यवाद छ, धन्यवाद भनेको हो। त्यो शब्दले पनि धेरै ठुलो भूमिका खेलेको छ, किनकि एउटै नगेन भनेको त ठुलो शब्द हो नि त, धन्यवाद त्यत्तिकै त प्राप्त गर्न सकिँदैन होइन। त्यसो हुनाले म पहिलादेखि पनि एउटा इन्ट्रेस्ट राख्ने मान्छे, धेरै पहिला पनि मैले केही गीतहरूमा त्यसरी गरेको छु। ती गीतकारहरूको आफ्नो मातृभाषा, तपाईँहरूको मातृभाषामा चाहिँ अरू अरू गीतहरू सँगसँगै आउँदाखेरि मातृभाषा मिसाएर गरौँ भन्ने मैले धेरै वर्ष अगाडिदेखि नै केही प्रयत्न त गरेको, तर धेरै गीतहरू चाहिँ त्यसरी गर्न पाएको थिइनँ। यसमा पनि अरू शब्दहरू धेरै राखौँ पनि भन्ने चाहेको थिएँ।
हजुर हजुर।
मैले गीतकारज्यूहरूसँग लिम्बू भाषाका राम्रो राम्रो गीत लेख्ने यासुली लिम्बूजीहरूसँग पनि मैले सल्लाह गरेको थिएँ कसरी राख्ने कि भन्ने, तर यो अब ट्युन गर्दा गर्दै चाहिँ अब नगेन आइसकिसकेपछि अरू धेरै शब्दहरू अब धेरै प्रयोग नगरौँ, गाह्रो नबनाउँ, दर्शक श्रोताहरूलाई बुझ्नलाई पनि धेरै गाह्रो हुँदै जान्छ भनेर नगेन मात्रै राखियो।
ओके सर, अब प्रमोद सर त एउटा गायक खानी नै हुनुहुन्छ होइन, तर पनि अब रुक्सानाले चाहिँ अब यहाँको गीतमा चाहिँ होइन, यो अब यहाँको कम्पोज म्युजिक अनि लिरिक्स होइन कतिको न्याय गरी यहाँले सोच्नु भएको थियो थिएन, अब उहाँले कतिको चाहिँ अब आफ्नो तर्फबाट कतिको दिन सक्नुहुन्छ भनेर सोच्नु भएको थियो थिएन, के थियो त सर?
हजुर, मलाई त एकदम पूर्ण विश्वास थियो, किनकि रुक्सानालाई चाहिँ मैले नजिकबाट निहालेको छोरी हो, हाम्रो नानी हो होइन।
हजुर
अब उसको योसम्म रेन्ज जान्छ, यतिसम्म राख्दाखेरि उसलाई अप्ठ्यारो पर्दैन भन्ने कुरा पनि मैले बुझेको थिएँ। रुक्साना चाहिँ अब कस्तो भने चाँडो गीतको सिकाएको ट्युनहरूलाई चाहिँ एकदम चाँडो क्याच गर्ने गायिकामा पर्छ, एकदम छिटो क्याच गर्ने।
हजुर।
बच्चै यतिको बच्चाको उमेरमा चाहिँ यति छिटो छिटो क्याच गर्न सक्दैन मान्छेले, तर ऊ एकदम चाँडो क्याच गर्न सक्ने भएको हुनाले पनि मलाई विश्वास थियो रुक्सानाले राम्रो राम्रो गाउँछिन्। प्रमोद खरेलले अब राम्रो गाउँछन् भन्ने कुरामा दुई मतै छैन होइन।
छैन। हजुर हजुर।
दुईजनाको कम्बिनेसन राम्रो भएको छ
तपाईँले जति विश्वास गर्नुभएको थियो त्यो विश्वास चाहिँ रुक्साना लिम्बूले पुरा गर्नुभएको छ।
एकदमै एकदमै। रुक्सानासँगको मैले रुक्सानालाई योभन्दा अगाडि नै अर्को गीत मैले रेकर्ड गरेर तयार गरिसकेको थिएँ होइन।
हजुर हजुर।
त्यति बेर यो गीतमा भन्दा बढी स्केलहरू चाहिँ अलि प्रयोग हाई नोटहरू अर्को गीतमा गएको छ, त्यति पनि सकेको छ भनेपछि यो गीतलाई त आरामसँग निभाउँछन् भनेर चाहिँ मलाई विश्वास थियो। अर्को रुक्सानाको सिङ्गल गीत मैले बनाएको छु एउटा, त्यो गीत चाहिँ अब केही दिन पछाडि हामी रिलिज गर्दैछौँ।
ए त्यो गीत चाहिँ कस्तो विषयमा आधारित छ सर, केही जानकारी दिनुहोस् न।
त्यो गीत चाहिँ विशेष गरेर एउटा बच्चाले आफ्नो फिल्डहरू कसरी बताउँछ त, के हो त भन्ने कुरा, म भोलि के बन्छु, यस्तो बन्छु, यस्तो गर्छु, मलाई चाहिँ यो कुरा चाहिन्छ, मेरो देश कस्तो छ, मेरो देशमा मैले के गर्नुपर्छ भन्ने खालको एउटा बच्चाले जे कल्पना गर्छ त्यो कुराहरूलाई मैले त्यसमा उतारेको छु।
ओके सो अब यो भोइस किड्सको होइन बच्चाहरूको अब विशेष गरी रुक्सानाको अहिले दिन प्रतिदिन गीतहरू पनि आइरहेछ होइन, के छ अरू कन्टेस्टेन्ट नानीहरूको लागि पनि तपाईँले के सोच्नु भएको छ?
अब सोच्न त सोचेको छु। सबभन्दा ठुलो कुरा अब यो अस्ति भिजुअल सकिएको एउटा रुक्सानाको त्यो सिङ्गल गीतमा सकिएको भिजुअलमा अरू चारजना द भोइसकै चारजना साथीहरू, रुक्सानाका साथीहरू पनि त्यो भिजुअलमा इन्भल्भ हुनुहुन्छ होइन, सँगै आएर चाहिँ काम गर्नुभयो।
हजुर हजुर
मैले पनि त्यहाँ नजिकबाट सुटिङहरू हेरेको थिएँ, राम्रो पनि लाग्यो। अब अरूको लागि पनि केही गरौँ बनाउँ भन्ने चाहिँ लागिरहेछ। त्यो कति कुराहरू प्राविधिक कठिनाइहरू छन् होइन, ती सम्पूर्ण कुराले पनि अलिकति चाहिँ मैले सोचेका मान्छेहरूलाई सकिरहेको छैन।
हजुर हजुर
समृद्धि परिवारलाई एउटा गीत निर्माण भएको छ, त्यो समृद्धिलाई मैले चाहिँ त्यो स्वरमा गाउन लाउँछु, रेडी पनि भइसकेको छ, अब त्यो स्वर हाल्न बाँकी छ।
हजुर
अब धेरै राम्रो राम्रो सम्भावना बोकेका नानीहरू हुनुहुन्छ त्यहाँनिर, सम्भव भएसम्म काम गर्ने सबैसँग इच्छा छ।
हजुर। सरले अगाडि भन्नुभएको थियो, म थोरै यहाँको चाहिँ कुरामै गएँ होइन, यहाँले केही समय म अलिकति यो साङ्गीतिक क्षेत्रबाट चाहिँ अलिकति पछाडि थिएँ भनेर भन्नुभएको थियो, कहाँ जानुभएको थियो त्यतिखेर चाहिँ?
अनि म यो सङ्गीत क्षेत्रमै थिएँ, सङ्गीतकै सेवा गरिरहेको थिएँ, तर सङ्गीतको सेवा गरिरहँदाखेरि बढीभन्दा बढी टाइम चाहिँ मैले स्रष्टाका हक अधिकारका निम्ति चाहिँ बढीभन्दा बढी समय मैले त्यहाँ खर्च गरेको थिएँ।
हजुर, स्रष्टाको हक अधिकार भनेर जुन कुरा उठाउनु भएको छ नि, यसको बारेमा अब कतिले बुझ्नु पनि हुन्छ, कतिले पनि बुझ्नुहुन्न, कस्तो खालको हक अधिकारको बारेमा यहाँले कुरा उठाउनु भएको थियो?
स्रष्टाको बौद्धिक सम्पत्ति माथि प्राप्त गर्ने एउटा राइट्स हुन्छ, त्यो राइट्सको लागि म लडेको हुँ।
हजुर
मसँगै अरू धेरै साथीहरू अगाडि बढ्नुभयो, लड्नु भइरहेछ, अहिले पनि त्यो लडाइँ जारी छ। तर म अहिले यति बेला चाहिँ त्यो नेतृत्वबाट चाहिँ केही समय रेस्ट गरेर नेपाली म्युजिक गर्नुपर्छ भन्ने लागेर म चाहिँ अहिले नेतृत्वबाट चाहिँ बाहिर छु। किनभने नेतृत्वमा बसिसकेपछि विभिन्न खालका टेन्सनहरू हुने रहेछन्, नयाँ कम्पोजिसन गरौँ, यसो गरौँ भन्नेतिर ध्यान नजाने रहेछ। मसँग धेरै साथीभाइहरू पनि अलिकति टाढा पनि हुनुभयो त्यति बेर, मैले भनेको बेला काम दिन सकिनँ, निकाल्न सकिएन, अब कुद्नु पर्थ्यो मेची टु महाकाली, कहिले कता कहिले कता होइन। त्यस कारणले पनि अब मैले चाहिँ सबै सङ्गीतकार गीतकार साथीहरूलाई साधारण सभामै भरेर निस्केको हुँ कि म केही समय अब नेपाली सङ्गीतको सृजना गर्छु।
हजुर
मैले 8-9 वर्ष त दिएँ संस्थागत रूपमा मैले समय, अब मलाई चाहिँ अब सङ्गीत फेरि एकचोटि बजारमा, यस साङ्गीतिक बजारमा म आउनुपर्छ भन्ने हिसाबबाट चाहिँ म लागेको छु। र सम्पूर्ण साथीहरूलाई, गीतकार, सङ्गीतकार, गायक गायिकाज्यूहरूलाई म त्यही अनुरोध पनि गर्न चाहन्छु, अब म केही समयसम्म कुनै नेतृत्वमा म जाँदिनँ। संस्थाका साथीहरूले नेतृत्व गरिरहेका छन्, उहाँहरूलाई कुनै परेको समस्यामा मेरो साथ रहनेछ भनेको छु। र अब म नेपाली गीत सङ्गीतमै छु र धेरैभन्दा धेरै कम्पोजिसनहरू गर्ने तयारी गरिरहेको छु, गरिराखेको छु। अब चाँडै राजेश पालको राईज्यूको चाहिँ दर्शन नमस्ते 5 पनि चाँडै आउँदैछ। अरू धेरै गायक गायिकाहरूको सँग मेरो काम भइरहेछ, चाँडै आउँछ। अब रेगुलर ब्याक टु ब्याक केही गीतहरू आउँछन्।
ओके। अब लामो समयदेखि सङ्गीतको क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, अब यो सङ्गीत भर्नु, शब्दहरू कोर्नु भनेको एउटा कला हो होइन, अब सबै मानिसहरूलाई यो चाहिँ कलाको ज्ञान पनि नहुन सक्छ होइन। यो सङ्गीतलाई चाहिँ सङ्गीतको तर्फबाट, शब्दको तर्फबाट हरेक दर्शकहरूको मन छुने खालको त्यो सङ्गीत बनाउन, त्यो शब्द भर्न चाहिँ दिमागमा कस्तो कुराहरू आउनु पर्दो रहेछ सर?
सबभन्दा पहिला त दिमाग शान्त हुनु पर्यो।
हजुर
दिमाग फ्री भएर चाहिँ सोचियो भनेदेखि अनि राम्रा राम्रा शब्दहरू भेटियो भने त्यो शब्दभित्र आफैमा ट्युन हुन्छ। त्यही एउटा शब्दलाई 10 जनाले गर्यो भने 10 प्रकारको म्युजिकहरू निस्किन्छ। त्यो भित्रको आफ्नो भावना के हो, उसको कल्चर के हो, कस्तो ठाउँमा जन्मियो होइन, त्यसले पनि प्रभाव पार्छ। त्यसको संस्कृति के हो होइन, त्यो क्षेत्रको पनि ठुलो महत्त्व राख्दो रहेछ। हामीले बजाउने तालहरू, त्यो क्षेत्रमा चलिने भाषाहरू, लवजहरू होइन, लयहरू, कस्ता खालका लोक मेलोडीहरू कस्तो चल्ने हुन्छ त्यो ठाउँमा कस्तो छन्, पहिल्यै त्यो क्षेत्रमा भन्ने कुराले पनि प्रभावित बनाउँछ मलाई। जतिसुकै मैले चाहिँ नेपाली गीत सङ्गीत गर्दै गर्दाखेरि आफ्नो सङ्गीतिक क्यारियरमा हेर्दै जाँदाखेरि आफूलाई पनि मूल्याङ्कन गर्छु। म खोटाङमा जन्मिएको हुनाले पनि मलाई यस्तो खालको ट्युन गर्न अलिकति सजिलो भएको होला। यदि म अर्कै जिल्लामा जन्मिन्थेँ भने मेरो सङ्गीतको ऊहरू चाहिँ अलिक फरक भएरै जान्थ्यो होला, त्यस्तो लाग्छ।
ओके, अब the voice किड्सको रुक्सानाको जुन गीत आयो अहिले नोगेन होइन, अब यसमा चाहिँ
साँच्चै यो नोगेन आयो होइन, मलाई तपाईँले त सोध्नुभयो कति कुराहरू, तर तपाईँलाई नोगेन चाहिँ कस्तो लाग्यो त भित्री हृदयबाट तपाईँले भन्नुपर्दा चाहिँ?
ओ my God, कुरै नगर्नु सर, हामी त्यो गीत हामीले 5-6 चोटि त भन्दा पनि बढी नै हेरिसक्यौँ होला। हाम्रो घरमा नोगेन मात्रै हेरिरहेको छ यतिखेर, र कतिखेर 3 घन्टामा त्यो 27 ट्रेन्डिङमा थियो, अब अघिसम्म कुरा हुँदा 4मा भन्ने कुराहरूमा आइरहेको थियो। त्यो हिसाबले हामीले धेरै नै हेऱ्यौँ र एकदमै धेरै मन छुने हाम्रो घरको कोही सदस्यहरू त रुनु पनि भएको थियो होइन, उहाँले अघि पनि कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो।
खासमा मेरो चाहना चाहिँ रुवाउने होइन, त्यसमा चाहिँ इन्करेज गर्ने नै छ होइन।
हजुर हजुर,
त्यो गीतले चाहिँ हरेक व्यक्तिहरूलाई नरुवाओस्, इन्करेज गरोस्, किनकि तिमी आश बन्यौ नोगेन, तिमी साहस बन्यौ नोगेन होइन, तिमी विश्वास बन्यौ नोगेन भनेको मतलब नै त्यहाँनिर चाहिँ धेरै ऊर्जा थप्नको लागि नै हामीले काम गरेको।
पक्कै।
कोही व्यक्ति निराश हुन सक्छ, कहिलेकाहीँ काम गर्दै जाँदाखेरि असफलताहरू भोग्न सकिन्छ, सफलता चुम्न पनि सकिन्छ। त्यो यिनै पेरिफेरीमा राखेर सबैलाई हँसाउनेको लागि बनाएको खास चाहिँ मैले।
तर स्टोरी हेर्ने हो भने चाहिँ अलिकति मन छुने होइन, मनलाई ट्याक्कै छुने छ नि त।
अब त्यो कला चाहिँ अब डाइरेक्टरको पनि हो होइन, त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ भिजुअलमा पनि डाइरेक्टरको निकै राम्रो प्रस्तुति देखाएको छु मैले होइन।
हजुर
अब जति मेलोडी थियो, जति दर्द थियो, जति खुसी थियो, त्यो कुरालाई फेरि भिजुअल मार्फत उजागर गरिदिने काम चाहिँ निर्देशकले गर्नुभएको छ, त्यसमा पनि म सन्तुष्ट छु।
हजुर, पक्कै पनि निर्देशक चाहिँ हुनुहुन्छ अब यहाँको आफ्नै धर्मपत्नी मीनाक्षी कोइराला म्याम हुनुहुन्छ र the voice किड्समा पनि रुक्सानाको सपोर्टमा उहाँलाई हामीले डेली नै देखिरहेको हुन्थ्यौँ होइन।
हजुर हजुर हजुर।
घरमा एउटै परिवारमा चाहिँ यो कसरी सम्भव भएछ?
होइन, मीनाक्षी कोइरालाले धेरै पहिला पनि भिडियो निर्माण गरेकी थिइन् र पछिल्लो समयमा उनको जब, त्यसपछि त्यो बच्चा बच्ची भइसकेपछि यो चाहिँ भिडियोमा चाहिँ त्यति धेरै नदेखिएको अवस्था हो।
हजुर
अब रुक्सानालाई चाहिँ हामीले अब धेरै पहिलेदेखि गाइड पनि गर्दै आएको र विशेष गरेर मीनाक्षी कोइरालाले चाहिँ ब्याकबाट सपोर्ट गरिरहेको होइन, किनकि धेरै कुराहरू हामी म्युजिक फिल्डमै रहेको हुनाले कहाँ कुन कुन प्रोग्राममा भइरहेको छ भन्ने कुरा पनि थाहा हुन्थ्यो र हामीले रुक्सानालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर ब्याक सपोर्टहरू गर्थ्यौँ। त्यही क्रममा चाहिँ अब मैले गीत सङ्गीत बनाइसकेपछि कन्सेप्टहरू कति कुराहरू चाहिँ डाइरेक्टरले दिने, मीनाक्षी कोइरालाले दिएको कन्सेप्टमा मैले चाहिँ शब्द लेखन गर्ने होइन। अब अन्त जान पनि पाएन, घरमै बसेको थियो, अनि लु त अब कम्पोजिसन गरौँ भनेर दुईजना सँगसँगै बस्दै गुनगुनाउँदै चाहिँ हामीले यो गीत तयार बनाएको हुनाले पनि त्यसको टोटल्ली कन्सेप्टहरू चाहिँ मीनाक्षी कोइरालालाई पछिल्लो भिजुअल बनाउन पनि सजिलो भयो, किनकि सङ्गीतकारको पनि मैले आफूले देखेका फिलहरू पनि उहाँसँग सेयर गर्थेँ नि त होइन। त्यसो हुनाले पनि यो गीत अलि राम्रो बन्न सकेको हो जस्तो लाग्यो मलाई।
हजुर, पक्कै पनि एउटै घरमा होइन सहयात्रीहरू एउटै फिल्डको भयो भने अझ सक्सेस हुन्छ भन्ने चाहिँ यहाँको जीवनबाट त्यो उदाहरण पनि मिल्छ। एकदमै खुसी कुरा पनि हो। र अब कहिलेकाहीँ हरेक क्षेत्र त विवादित हुन्छ नि होइन सर, अब कहिलेकाहीँ स्रष्टाहरू पनि विवादित भइरहेका हुन्छन्। अब भर्खरै मात्र पनि यहाँको होइन नबिर्से तिमीलाई नपाए तिमीलाई जुन अब रचना रिमालजीको भर्जनमा आएको छ होइन, यसमा चाहिँ यहाँको आफ्नै चाहिँ मित्र अब हाम्रो राई is king हुनुहुन्छ होइन, उहाँसँग पनि यहाँले निकै लामो सहकार्य गर्नुभएको छ, मित्र पनि हुनुहुन्छ, एउटै ठाउँको पनि हुनुहुन्छ। उहाँले पनि आफ्नो फेसबुक स्टेटसमा चाहिँ अलिकति चित्त नबुझेको, किनभने चाहिँ त्यहाँनिर चाहिँ ओरिजिनल स्रष्टाको नाम राखिएन, जस्तै अन्जु पन्त म्याम नाम राखिएन भनेर भन्नुभएको थियो नि, के भन्नुहुन्छ यो विषयमा? र आम दर्शकको पनि गुनासो पनि यो कुरामा चाहिँ आइरहेछ।
ओरिजिनल सिङ्गर भन्नु पर्यो, स्रष्टा होइन होइन, स्रष्टा भनेको सर्जक हुन्छ होइन, सिङ्गर नै हो उहाँहरू।
स्रष्टा श्री सिङ्गर भनौँ न।
अब त्यस विषयमा चाहिँ अब यसको निर्मातासँग भएका अधिकारहरू हुन् होइन, उहाँले किन राख्नु भएको छैन सबै कुराहरू।
हजुर
मलाई चाहिँ उहाँले बोलाउनु भयो, म रेकर्डिङमा गएँ, मेरो काम भनेको पारिश्रमिक लिने, रेकर्डिङ गर्ने र त्यो गीतबाट सार्वजनिक रूपमा प्रयोग भइसकेपछि त्यो गीतको बौद्धिक सम्पत्तिको आर्थिक अधिकार जति आफ्नो अधिकार हो त्यति लिने सम्मको कुराहरूमा हाम्रो एग्रिमेन्ट छ त्यही अनुसार मैले काम गरेको। उहाँले कुन पोर्टल्समा राख्नुहुन्छ, कसरी राख्नुहुन्छ त्यो भन्ने कुरा चाहिँ प्रड्युसरकै जिम्मा हो, मेरो हुँदैन।
भनेपछि यसमा हजुरसँग मन दुखाइ नगर्दा हुन्छ भन्ने कुरा हो।
मसँग मन नदुखाउँदा हुन्छ, किनभने त्यसो त तपाईँले सोधिहाल्नुभयो भन्नु त अब मलाई यो विषयमा खासै मन पनि थिएन।
हजुर सर।
एउटा मान्छे जन्मिन्छ र मर्छ, त्यो बिचमा चाहिँ त्यो एउटा जीवन प्राप्त गरिसकेपछि मान्छेहरूले नयाँभन्दा नयाँ कामहरू गर्दै जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरै हो। तथापि पनि हाम्रो नेपालकै सबै स्थापित गायक गायिकाहरूले आफूभन्दा सिनियरका धेरै गीतहरूलाई रिमेक रिमिक्सहरू गर्नुभएको छ होइन।
हजुर हजुर।
मलाई त्यसो गर्दाखेरि मलाई आफै स्वयंलाई पनि लाग्थ्यो कि के गरिरहेका होलान्, किन गर्ने यो समय, किन खेर फाल्ने, आफ्नो नयाँ फेरि नयाँ कुरा लिएर जानुपर्छ नि भन्ने कुराहरू आउँथ्यो मनमा। तर अब पछिल्लो समयमा चाहिँ विपिन किरणले दाजु अब नयाँ जेनेरेसनहरूको बिचमा पनि कति कुराहरू हाम्रो निकै समय भइसक्यो यो गीत नयाँ जेनेरेसनको बिचमा आउनका लागि नयाँ जेनेरेसनले नै गाउनुपर्छ कि भन्ने कुराहरू गरिरहेको थियो। मैले भनेको थिएँ अन्जु पन्तलाई नै एकचोटि रिक्वेस्ट गर्नु त फेरि एकचोटि रिरेकर्ड गरौँ, रिएरेन्जमेन्ट गरेर भनेर मैले भाइलाई भनेको थिएँ। उसले अन्जुजीसँग पनि कुराकानी गरेको थियो अरे, तर अन्जुजी सायद नभ्याउने अथवा केही कुराहरू भए, मलाई त्यो चाहिँ जानकारी भएन। त्यसपछि रचनालाई गाउन लाउने भन्ने कुरा पनि अन्जुजीलाई थाहा थियो होइन।
हजुर हजुर।
र विपिन किरणले अन्जुजीले भनिसकेको छु भन्ने कुरा नि गर्थ्यो भाइले, र पछि आइसकेपछि पनि उहाँसँग गफ गफ भइरहेको छ कि भन्ने मलाई लाग्छ। बजारमा कति हल्लाहरू चाहिँ अब यो अन्जुको डेप्थमा उसको भएन, यस्तो गीत उस्तो भएन, त्यो अहिले 10 वर्ष 12 वर्षको बिचमै किन गरिहाल्नु पर्थ्यो र भन्ने खालको धेरै मान्छेहरूको जिज्ञासा छन्। त्यो भनेको चाहिँ त्यसको निर्माता पनि विपिन किरण, गीतकार पनि विपिन किरण भएको कारणले उसले अब कुन ढङ्गले चाहिँ व्यवसाय गर्न सोचेको हो त्यो गर्ने कुराहरू उहाँको रहला। जहाँसम्म अब नैतिक अधिकारका कुराहरू केही उठिरहेको देखिन्छन्, नाम किन त्यहाँ ओरिजिनल सिङ्गरको भएन भन्ने कुराहरू होइन, त्यो कुरामा सबैले आफ्नो आफ्नो छातीमा हात राखेर सोचौँ होइन।
हजुर।
कहिलेकाहीँ काम गर्दै जाँदा अब विपिन भाइले पनि केही सोचेर गरिरहेको होला होइन। त्यो चाहिँ हामीले आफैले सोच्नुपर्छ। अब अन्जुजीले पहिला गाउनुभयो, त्यसको 3 महिनापछि जगदीश समालले गाउनुभएको, त्यो जगदीश समालको उसमा त ओरिजिनल सिङ्गर अन्जु पन्त भनेर राखेको छ नि त, त्यति बेर त कसैलाई चित्त दुखाइ भएन त। अहिले किन रचनाले गाएपछि त्यो चित्त दुखाइ हुनु होइन। अब त्यो फेरि राख्दा पनि सकिने कुरा हो र अब त्यो चाहिँ आन्तरिक रूपमा हामी छलफल मलाई चाहिँ सोध्ने हो भने राख्छन् होला विपिन किरण भाइले। त्यो अब हतार हतारमा अहिले त के छ भने हतार हतारमा भिडियो बनाउने, एडिटर कहाँ एडिटिङ गर्ने, अनि ल हालिहालौँ है, ल यो पठाउनुहोस्, यो फाइनल भयो पठाउनुहोस् भनेर चाँडो चाँडो गर्छन् नि त। कहिलेकाहीँ चाँडो चाँडो गर्दै गर्दाखेरि पनि त्यो कुराहरू चाहिँ भुलिन्छ, त्यस्तो पनि होला।
अब अहिले चाहिँ कस्तो कुराहरू पनि आजभोलि चाहिँ आउन थालेको छ। अब यो जति टेक्नोलोजीको विकास हुँदै गएको छ होइन, त्यति नै धेरै त मान्छेले कुरा बुझ्ने हो होइन, धेरै कुराहरू हेर्ने हो। अब अहिले चाहिँ कतिपय सवालमा यहाँले जस्तै अब रिमेक गरिन्छ, रिमिक्स गरिन्छ, कभर निकालिन्छ होइन, त्यति गर्दै गर्दाखेरि चाहिँ ओरिजिनल स्रष्टा अथवा ओरिजिनल गायक गायिकाहरूलाई चाहिँ त्यो नाम नराख्दा, क्रेडिट नदिँदाखेरि चाहिँ भुल्दै गएको अवस्था पनि छ। त्यो गर्नु चाहिँ अलिकति अन्याय पनि हो भन्छ नि सर, के भन्नुहुन्छ?
त्यो स्वाभाविक हो। त्यसको विषयमा मैले जति धेरै लडाइँ अरूले लडेको छ जस्तो लाग्दैन मलाई।
हजुर।
मैले नै हो यो नेपालको ऐन कानुन संशोधन गर्नुपर्दा, प्रतिलिपि अधिकार ऐन संशोधन गर्न जाँदाखेरि को विषयमा चाहिँ मैले लता मङ्गेशकर र उषा मङ्गेशकरसँग मुम्बईमा हाम्रो भेट भएपछि भएका केही सिङ्गरहरूका पीडाहरूलाई चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने पनि लागेको थियो। अब यो खुल्लेआम रूपमा हामी नारायण गोपाल त मारिरहेका छौँ नि त, खुल्लेआम रूपमा हामी उदित नारायण झाकालाई त मारिरहेका छौँ नि त, यो किन गर्ने, यो रिमिक्सहरू किन गर्ने? नगरौँ न कसैले। सिङ्गर ओरिजिनल सिङ्गरलाई बचाउने हो भने आफू नयाँ काम गरेर जाउँ, अगाडि बढौँ। त्यो नाम पनि यत्रो सानो नाम राखिदिएर पछाडिपट्टि नदेखियोस् कि जस्तो गरेर राखिदिएर त्यो के अर्थ छ? म भन्छु जसले गायो त्यसकै अन्तिमसम्म रहने खालको पनि बनाऊ भनेर चाहिँ हामीले चाहिँ प्रतिलिपि अधिकार ऐन संशोधनमा पनि धेरै राम्रा बुँदाहरू हालेका छौँ। राष्ट्रिय सभाबाट पारित भएर अब प्रतिनिधि सभामा पुगेको छ होइन। त्यसो हुनाले हामी पहिला आफ्ना अधिकारका विषयमा कुरा गर्दै गर्दा अर्काका अधिकारहरू कति हनन गर्दैछौँ या गरिरहेका छैनौँ भन्ने पनि सोच्नुपर्ने रहेछ। यो विवाद आइरहेको छ, केही मान्छेहरू असन्तुष्ट भइरहेको मैले देख्छु होइन।
हजुर सर।
यसले चाहिँ के गर्छ भने नेपाली म्युजिक क्षेत्रमा कसको अधिकार कति, के के कुराहरू रहेछन्, नैतिक अधिकार भनेको कस्तो चित्त दुखाइ हुने कुराहरू रहेछ। हामीले हाम्रा स्टेजहरूमा कैयौँ ठाउँमा नाम नसुन्दा, हाम्रा रेडियो टेलिभिजनहरूमा हाम्रा नामहरू, हाम्रा सृजनाहरू नबज्दाखेरि हामीलाई भएको पीडा अहिले अरू साथीहरूलाई नै हुन थालेको छ। यसले चाहिँ के भने सबैलाई उजागर गर्छ र यो काम गर्न हुने, यो काम गर्न नहुने भन्ने नेपाली सङ्गीत क्षेत्रमा स्पष्ट रूपमा अगाडि कुराहरू आउँछन् होइन। यो भनेको के भन्ने मैले यो बिचमा मन्थन गरेर सबै कुराहरूको कुरा अगाडि बढ्छ नेपाली सङ्गीत क्षेत्रमा। मैले त त्यो खालको कुराहरू त मैले सोच्न सक्दिनँ। म एउटा कपिराइटको क्षेत्रमा काम गरेको मान्छे, गरिरहेको मान्छे, बुझ्छु पनि मैले नैतिक अधिकार के हो, बौद्धिक अधिकार के हो, आर्थिक अधिकार के हो भन्ने केही कुरा बुझेको छु होइन। त्यसो हुनाले अब अन्जु पन्तले ओरिजिनल गाएको गीतमा नाम हटाएर उहाँहरूको राखियो भने अर्काको नाम राख्न त्यो पाप हो। अन्जु पन्तले गाएको ओरिजिनल गीत छँदैछ, उहाँको नाम उहाँै सिङ्गर हो, छँदैछ नि। जगदीशजीले गाएको उहाँै ओरिजिनल सिङ्गर, उहाँको नाम छँदैछ। रचनाले गाएको उहाँै ओरिजिनल सिङ्गर भयो भने के भयो त? फरक त केही परेको छैन त। अन्जुजीको नबिर्से तिमीलाईमा जस्ताको तस्तै नाम छ। अब त्यसमा पनि अन्जुजीले चित्त दुखाइ त्यति धेरै गर्नु पर्दैन होइन। नैतिक अधिकारको हनन भएको जस्तो महसुस भयो भने एकचोटि गीतकार प्रोड्युसरसँग फेरि कुराकानी गरेर ल है यो तपाईँले भुल्नु भएछ कि भनेर सोद्धा भइहाल्यो, उहाँले गर्नुहुन्छ त्यो कुराहरू, मैले गर्न सक्ने कुरा नि भएन, मैले गएर त्यो फेरि टाइपिङ गरेर राखिदिने कुरा नि भएन। अब उहाँहरूको सम्पत्ति कहाँ हाल्नु भएको छ, कसरी राख्नु भएको छ, त्यो उहाँहरूले गर्नुहुन्छ।
ओके, यो गीतको सवालमा चाहिँ नाम नराखिसके पछाडि चाहिँ कतिले चाहिँ भने निर्मातासँग किरण विपिन होइन, उहाँसँग अब महेश खड्कासँग चाहिँ अन्जु पन्तहरूको चाहिँ नराम्रो थियो कि सम्बन्ध पनि भन्ने खालको कुराहरू पनि कोट्याएको थियो नि।
त्यस्तो कसरी होइन, त्यस्तो कसरी सम्बन्ध नराम्रो हुन्छ? अन्जु पन्तहरूसँग हाम्रो सम्बन्ध राम्रो छ, सुरुदेखि नै जस्तै सम्बन्ध थियो त्यस्तै छ अहिलेसम्म पनि। हामीले एकअर्कामा चित्त दुखाउनु पर्ने कारणहरू त्यति धेरै छैन केही पनि मलाई लाग्दैन होइन। न अन्जुजीले हामीसँग चित्त दुखाउनु भएको छ, न हाम्रो अन्जुजीसँग चित्त दुखाइ छ। हामी त अन्तिम समय यो यसको रिमेक पनि फेरि अर्कै एरेन्ज गरेर फेरि गरौँ न भन्ने कुरासम्म हामी अन्जुजीसँग पुगेका थियौँ भने किन रिसाउनु पर्ने? उहाँ अमेरिकातिर कता लाग्नुभयो, त्यसपछि भेटघाटको क्रमहरू रहेर बसेर डिस्कसनहरू गर्न नि पाइएन, त्यो होला, नत्र त्यस्तो रिस हामीमा छैन। हामीले के बिगारेका छौँ र होइन? उहाँको पनि केही बिगारेको छैन, हाम्रो पनि केही बिगार्नु भएको छैन, किन रिसाउने के?
सम्बन्धमा त्यस्तो केही छैन होइन सर?
छैन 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 छैन।
ओके, अब यहाँले चाहिँ अब स्रष्टाको हक अधिकारको बारेमा पनि होइन धेरै नै अब लड्नु भएको छ भन्ने कुरा पनि गर्नुभयो होइन। अब यति गरिरहँदाखेरि चाहिँ अब यो नबिर्से तिमीलाईमा ओरिजिनल सिङ्गरको नामै नअटाउँदा चाहिँ यहाँले पनि त आफ्नो टिमलाई केही सजेस्ट चाहिँ त गर्नुपर्ने थियो होला नि होइन सर?
मैले सजेस्ट गरेको छु नि, त्यो सबै सजेस्ट गरेको कुराहरू अरूले पनि पालना गरिदिनु पर्यो होइन। मैले भनेको छु, मैले दिनुपर्ने सजेसनहरू दिएको छु होइन। आफूभन्दा सिनियरहरूबाट पाएको सुझावहरू पनि मैले बुझेको छु होइन, उहाँहरूलाई पनि भनेको छु। तर यो जति यो बिचमा यो कुराहरू भए आए, कसैले नेगेटिभ भनेको कुरा सुनिरहेको छु, कसैले पोजिटिभ भनेको कुरा पनि लेखिराखेका छन्, सामाजिक सञ्जालहरूमा हेरिन्छ। यसमा एउटा अन्जुजी एकदम धेरै चलेको गीतको गायिका र नेपालमा धेरै राम्रो राम्रो गीत गाउने गायिका भएको कारणले पनि उहाँका फ्यानहरू, उहाँका साथीहरू, उहाँका सिनियर जुनियरहरूलाई अलिकति भित्र मनमा दुखेको होला होइन। यदि सामान्यभन्दा सामान्य नचलेको गीत गरिदिएको भए कसैलाई थाहा पनि हुँदैन थियो, हङ्गामा पनि हुँदैन थियो यस्तो होइन। तर नैतिक अधिकार भन्ने कति ठुलो कुरा रहेछ भन्ने कुराको बोधहरू चाहिँ सबैलाई हुनु जरुरी छ।
हजुर, अब सरले होइन सजेस्ट पनि आफ्नो साइडबाट गरि नै रहनु भएको रहेछ। अहिले अलिकति चाहिँ महेश खड्काले पनि किन गरेन होला भन्नेहरू नामहरू आइरहँदाखेरि चाहिँ मैले यो क्वेसन गरिरहेको छु कि यहाँलाई सर।
त्यही त, अब हामीलाई गाह्रो हुन्छ कि यस्तो कुराहरूले नि, कसको कसको पार्ट के थियो, कसले कुन पार्टमा काम गर्छ भन्ने कुराहरू चाहिँ ध्यान पनि दिनु पर्यो होइन।
तर जस्तै हजुर
मेरो काम भनेको अन्जुजी आउनुभयो, अन्जुजीलाई पनि तपाईँले यसरी गाउनुहोस् भनेर मैले आफ्ना धुनहरू सिकाएर मैले स्टुडियोमा उहाँलाई गाउन लाएँ।
हजुर
त्यसपछि एडिट भयो, शब्दहरू सबै कुराहरू स्वरहरू एडिट भए अनि मिक्सिङ गरियो। त्यसपछि मैले अर्को प्रोड्युसरलाई जिम्मा लगाएर म हिँडेँ।
त्यसपछि उहाँहरूले कहिले भिजुअल गर्नुभयो, कहाँ राख्नुभयो, कसलाई बेच्नुभयो, त्यो मलाई थाहै छैन नि त। मेरो काम भनेको क्रिएसन गर्ने हो, राम्रो क्रिएसन कसरी गर्न सक्छु, राम्रो रेकर्डिङ कसरी गर्न सक्छु भनेर मैले त्यतिसम्म मात्रै गर्ने हो।
हजुर
त्यसो हुनाले मैले त्यति नै गरेँ।
हजुर। अब यहाँ पनि एउटा स्रष्टै हुनुहुन्छ होइन, तर यो जसरी यो नाम नअटाएको विषयमा चाहिँ यहाँको चाहिँ पर्सनल्ली चाहिँ चित्त बुझाइ चाहिँ छ कि छैन सर?
हजुर। अब आएन नाम, त्यहाँ देखिएन नाम भन्ने कुराहरू आयो।
हजुर
अब पर्सनल्ली मेरो नाम त्यहाँ नहुने हो भने चाहिँ मलाई चित्त दुख्दैन र? दुख्छ नि।
हजुर सर।
त्यहाँ सङ्गीतकार महेश खड्काको नामै भएन भने चित्त दुख्छ होइन। त्यसो हुनाले त्यहाँ ओरिजिनल अन्जु पन्तको नाम पनि ओरिजिनल गीतमा त छँदैछ, तर त्यसमा खासै त्यति धेरै चित्त दुखाउनु पर्छ जस्तो लाग्दैन होइन। रचनाको नाम पनि त्यहाँ लेखिएकै छ, नयाँ गायो उसले गाएको हो नि त, त्यो गीत त त्यो स्वर त त्यहाँ त रचनाकै छ नि त, के फरक परेर भन्ने पनि लाग्छ।
होइन सर, जस्तै अब यो गीत पो पपुलर भयो त, पपुलर भएको हिसाबले अन्जु पन्त म्याम आफै पपुलर हुनुहुन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ। तर यदि नचलेको गीत चाहिँ एउटा नचलेको गीतलाई होइन रिगाइदिए पछाडि त्यो यति धेरै चल्यो, तर त्यो गाउनेलाई मात्रै गाउने मात्रै चल्यो, तर मेन ओरिजिनल त चलेन भनेपछि त्यहाँ चाहिँ फेरि उहाँलाई चाहिँ अन्याय भएको जस्तो देखियो। अहिले पो अन्जु म्यामलाई अन्याय परेन, उहाँ अलरेडी हिट भन्ने कुरा हो नि त सर।
म त के भन्छु नि, यो रिमेक रिमिक्स नै नगरौँ, अर्काका गीतै नगाउँ, अर्काका गीत सङ्गीतहरू प्रयोग नै नगरौँ त्यसरी होइन। म त त्यो भन्ने मान्छे हो। एउटा सिङ्गरले अर्को सिङ्गरको हत्या, माछाले माछा खान्छ भने जस्तो क्या, ठुलो माछाले सानो माछा छ, माछाले माछा खाने के। हिजो एउटा गायक आइरहेको ठाउँमा, उसले गाइरहेको ठाउँमा भोलि अर्को गएर त्यसलाई नामेट बनाएर उसकै माथि अर्को स्वर हालेर ऊ चाहिँ पछाडि बनाउन सक्ने सिङ्गरहरूले पनि त गर्नुहुन्न नै मलाई लाग्छ। माछाले माछा खाइदिने, ठुलो माछाले सानो माछा अथवा यस्तो माछाले उस्तो माछा भनिदिने होइन, त्यो हुँदैन।
हजुर
मलाई लाग्छ यो रिमेक रिमिक्स गर्दाखेरि एउटा नाम राखिदिउँ, त्यो उहाँको सम्मान पनि हुन्छ, उहाँ ओरिजिनल मान्छे हो भन्नु एउटा कुरा रह्यो होला। तर म भन्छु त्यसै गरेर जाने हो भने त हजारौँ गीत छ, सयौँ गीत, पाँचवटा गीत मैले गाएको हुँला, मेरो पाँचवटा गीत चलेको छ होला, तर त्यो पाँचवटा गीत चल्दाखेरि होइन अब मैले फेरि पछि गाउन पाइनँ, अनि त्यो पाँचवटा गीत चाहिँ अर्काले रिमेक गरेर चाहिँ हालिदियो, अनि मेरो सानो नाम पनि राखेन अथवा राख्यो, नाम राखेर मात्रै पनि अर्थ छैन के। त्यसको स्वर त अब पछिल्लो जेनेरेसनहरूले त कसले गाएको भन्दा त अर्कैको नाम आउँछ त। अनि त्यो लेखेर सानो अक्षरले लेखेर मात्रै के भयो त? त्यो जसले गाएको त्यसको कुराहरू रिमिक्स रिमेकै गर्न नपाइने बनाए भइहाल्यो नि।
सर, यो के बनाउने तपाईँ प्रयत्नमा पनि हुनुहुन्छ? अब यो रिमेक नगरौँ रिमिक्स नगरौँ भन्ने?
स्वीकृति चाहिन्छ भन्ने कुरामा म प्रयत्न गरिरहेको छु। यो मैले भने नि अघि प्रतिलिपि अधिकार संशोधनमा त्यो कुनै पनि गायकको गीत, कुनै सर्जकको गीत, कुनै गीतकारको गीत, सङ्गीतकारको गीत त्यसलाई चाहिँ रि-रेकर्डिङ गर्ने, अर्को प्रोसेसिङमा जाने भने उसका सम्पूर्ण रूपमा चाहिँ स्वीकृति बिना स्पष्ट लेखिनुपर्छ।
हजुर
हाम्रो प्रतिलिपि अधिकार ऐनमा कहीँ कहीँ त्यस्तो खालको कुराहरू स्पष्ट कति नभएका कुराहरूलाई हामीले स्पष्ट रूपमा अगाडि बढाएर पठाएका छौँ। त्यसो हुनाले त्यो गर्ने मान्छेहरू हामी होइन। अहिले यो खालको थोरै चित्त दुःख आएको छ, यो समाधान हुन्छ, समाधान हुने विषय हो।
हजुर सर, यसमा अन्जु पन्त म्यामको चाहिँ के कुरा छ? यहाँले पनि केही त बुझ्नुभयो होला उहाँको चित्त बुझाइ।
छैन, मसँग मलाई उहाँले फोन पनि गर्नुभएको छैन, उहाँले मसँग केही पनि भन्नुभएको छैन।
ओके सर, अब समग्रमा दर्शकलाई चाहिँ तपाईँ कसरी चाहिँ बुझाउन चाहनुहुन्छ यो गीत जसरी विवादित बनेको छ, कसरी बुझाउनुहुन्छ?
मैले यो विषयमा बुझाउनु पर्दाखेरि चाहिँ के भने, अघि मैले भनि नै सकेँ, एउटा स्रष्टाले सृजना गरेका गीतहरू कसैले गाइसकेपछि त्यसको माया हुन्छ, त्यसमा जोडिसकेपछि त्यसको अधिकार हुन्छ।
हजुर
प्रतिलिपि अधिकार ऐनले पनि सिङ्गरहरूको आफ्नो ढङ्गले व्याख्या गरेको छ। मैले अघि तपाईँलाई इन्डियाका अहिले रहनु भएन लता मङ्गेशकर, मैले 2-3 घन्टा उहाँहरूसँग बिताएका पलहरूमा आएको कुराहरू र प्रस्तोता समाज नेपालका त्यो तत्कालीन अध्यक्षसँग पनि मैले आएर पछिल्लो समयमा भनेर कुराहरू के भएको हो भने, सिन्धु मल्लले झलझली आँखामा गाएर चलिरहेको बेलामा म त्यहाँ थिएँ, इन्डियामा रेकर्डिङको लागि गएको थिएँ।
त्यो बेलामा उषा मङ्गेशकरलाई मैले तपाईँको गीतमा त अर्को स्वर हालेर सिन्धु मल्लले गाउनुभएको छ, अहिले एकदम हिट भइरहेको छ, त्यो पहिला पनि एभरग्रिन थियो, अहिले पनि एभरग्रिन भइरहेको छ भन्दाखेरि उनी थचक्कै बसेर, दिदी उहाँ चाहिँ थचक्कै बसेर लता दिदीको काखमा लडेर, ओहो म नेपालमा मरेँ, त्यसो भए त मेरो एउटै गाना थियो नेपालमा भनेर भनेका ती हृदयविदारक शब्दहरूले मेरो मुटुमा छोएको थियो। त्यस कारणले नैतिक अधिकार भनेको सबभन्दा ठुलो कुरा हो, मान्छेलाई चित्त दुख्दो रहेछ। त्यस कारणले स्पष्ट रूपमा चाहिँ हामीले पनि केही कुराहरू व्याख्या गरेर जाउँ भनेर भन्ने मान्छे म हो। त्यति भन्दाखेरि मलाई धेरै स्रष्टाहरूले, म नामै भोलिको दिनमा लिनु पऱ्यो भने भन्न सक्छु, धेरै हाम्रा अग्रज स्रष्टाहरू र एकदम स्थापित स्रष्टाहरूले पनि मलाई त्यति बेला गाली गर्नुभएको थियो, तैँले चाहिँ एउटा सिङ्गरको यत्रो ठुलो ऊ गरिस् भनेर पनि गर्नुभएको थियो होइन। त्यस कारणले अब पछिल्लो समयमा सुरेश अधिकारीले लेखेका स्ट्याटसहरू हेर्नुभयो होला होइन, उहाँलाई पनि काहीँ न काहीँ त्यो कुराहरू चित्त दुखाइ छ। उहाँ पनि ड्राफ्टर हो, एउटा प्रतिलिपि अधिकार ऐन संशोधनको एउटा ड्राफ्टरमध्ये पर्नुहुन्छ, उहाँलाई पनि केही चित्त दुखायो होलान्। लेख्नु भएछ दाइले होइन, मैले सोधेको थिएँ दाइसँग, मेरो फोनमा पनि मैले दाइसँग बोलेको छु। अब यसमा हामी चाहिँ सबैलाई सबैप्रति सम्मान गर्दै जाउँ भन्ने नै छ होइन। हाम्रो कसैप्रति कसैलाई चित्त दुखाएर हामी अगाडि बढौँ भन्ने नै होइन। अब एउटा बहुचर्चित गीत चाहिँ भोकल फेरि अर्काको हालियो, त्यसमा त अब दुई तिनवटा अरू बच्चाहरूको पनि हालिसकेको छ, अरू the voice of किड्सको बच्चाहरूको पनि त्यसमा भोकल हालिसकेको छ, त्यो रिलिज हुन बाँकी छ होइन। अब मैले चाहिँ विपिन किरणजीलाई पनि सोधेको छु, यो कति धेरै यो भोकलहरू हालिरहेको भाइ पनि भन्न हुन्छु होइन। अब उहाँको उद्देश्य, अब उहाँको सम्पत्ति, उहाँले के गर्नुहुन्छ मैले अब सबै कुरो भन्न त पाउँदिनँ होइन। त्यहाँ म बिना चाहिँ रेकर्डिङ नगर्नुहोस्, कसैलाई गाउँदाखेरि पनि त्यो बिगार्न चाहिँ पाइँदैन नि फेरि भनेको छु होइन। त्यही हो,
सजेस्ट त गर्नु, सजेस्टसम्म गर्ने हो होइन सर?
सजेस्टसम्म गर्ने हो।
हजुर। अब चाहिँ लगभग हामी कार्यक्रमको अन्ततिर छौँ र अब रचनाकार गीतकार भए पनि एउटा छोटो लाइन चाहिँ यहाँको पनि गीत सुनाउँ सर।
हजुर
एकदमै त्यो बानी परिसकेको छ नि त सरलाई पनि, त्यही भएर।
होइन, अब मेरो त गीत म त्यति धेरै गीत गाउने नभएको कारणले होइन, हार्मोनियम रह्यो भने गाउँ चाहिँ गाउँ होइन।
हजुर,
सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो एकदम फेरि पनि नमस्कार। नगेन धेरै मन पराइदिनु भयो। यो नगेन भन्ने शब्दको पार्ट नै म तपाईँहरूलाई दुई लाइन म सुनाउँछु मेरो स्वरबाट। मेरो आस बन्यौ नगेन, साहस बन्यौ नगेन, विश्वास बन्यौ नगेन। मेरो आस बन्यौ नगेन, साहस बन्यौ नगेन, विश्वास बन्यौ Nogen. Thank you Nogen,
एकदमै धेरै धेरै धन्यवाद सरले एकदमै मिठो गीत गाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै आफ्नो एकदमै अमूल्य समय दिनुभएको छ, अमूल्य विचार राखिदिनु भएको छ र थोरै विवादित विषयमा चाहिँ उहाँले आफ्नो विचारहरू पनि प्रष्ट राखिदिनु भएको छ। कतिपय दर्शकहरूलाई चाहिँ महेश खड्का सङ्गीतकार उहाँले पनि बोलिदिनु भयो हुन्थ्यो भन्ने लागिरहेको थियो। सो आजको यो भिडियो हेरे पछाडि त्यो क्युरियोसिटी पनि मेटिएको हुनुपर्छ र अब सरलाई फेरि पनि नगेनको लागि धेरै धेरै शुभकामना दिँदै यहाँलाई thank you so much.
thank you, thank you very very much.